लास्ट इयर चाहिँ अब मन भयो भने धन थिएन त्यतिखेर होइन, एकदम मन त थियो होइन, तर कस्तो भने त्यो टाइममा चाहिँ हामी यस्तो फेजमा थियौँ कि हामीलाई 5 रुपियाँ खर्च गर्नु नि आफ्नो लागि गर्नु पनि सोच्थ्यौँ के गरौँ कि नगरौँ भनेर। मेरो साथीलाई यही भिडियोबाट पनि many many happy returns of the day, झन् माई भनेको छु, of the day my dear friend होइन। उसलाई चाहिँ मैले यो प्रिटेन्ड गरिरहेको छु कि मतलब मैले उसको बर्थडे बिर्सेँ भनेर, तर मैले बिर्सेको छैन।
Happy birthday to you.
मेरो लभ ल्याङ्ग्वेज भनेको चाहिँ making others happy, giving surprises and cooking होइन। अनि यो मैले के भन्छ उहाँ के भन्छ मैले इन रिटर्न केही कुरा पाउँछु भनेर गरेँ नि, तर this things makes me happy. Guys, ऊ चाहिँ सिङ्गल छ है, if any one कसैलाई टार्गेट गर्नु छ भने चाहिँ do call me. Hello guys, welcome to my channel. It's me Sushma Hangkhupsa Rai. By the title थाहा पाइसक्नुभयो होला what is my video all about भनेर। And guys, you know मैले प्रिभियस भिडियोतिर नि भनिरहेको छु that I'm gonna make videos speaking in English, Hindi, Nepali so that I can get more reach. So guys, if you are new, do like, share, subscribe and even comment in my video. So guys, आज चाहिँ अप्रिल 19 हो and today is the birthday eve of my roommate. मेरो साथीको आज बर्थडे इभ हो। एन्ड अब मेरो पनि आज नाइट ड्युटी छ, मेरो 3 बजीदेखि 11, आउँदा 12 बज्छ होइन, अनि उसको पनि 12 बजीतिर हुन्छ। अनि it's like 20 April उसको बर्थडे हो। सो मैले चाहिँ उसलाई गिफ्ट किनिदिइसकेको छु, गिफ्ट चाहिँ। अनि म अहिले चाहिँ केक लिएर फ्रिजमा राखिवरी जान लागिरहेको छु। वेट गाइस, म ढोका खोलिहाल्छु। अनि के भन्छ भने मैले उसलाई अस्ति गिफ्ट किनिसकेको थिएँ सिनबाट, अनि मेरो लागि पनि मगाएको थिएँ, उसको लागि पनि मगाएको थिएँ। अनि त्यो लिन चाहिँ ऊ र मै गएको थियौँ, किनकि मैले हाम्रो घरमा अर्डर गर्दाखेरि के भन्छ मिसप्लेस भएर ओलाउमा दुईचोटि गएको थियो। त्यही भएर अनि मैले चाहिँ एउटा हामीसँगै बस्ने बहिनीको रेस्टुरेन्ट उसको एड्रेसमा बनाएको थिएँ। अनि ऊ अब बिचरा उसको टाढो जानु पर्थ्यो नि त, अनि लिन गएको थियौँ। अनि लाइक मैले ट्राई गरेँ, अनि ट्राई गर्दाखेरि चाहिँ एउटा मात्रै देखेँ, अनि उसले अर्को चाहिँ छैन र यही मात्रै हो र भनेर। I think उसलाई काहीँ न काहीँ त डाउट थियो होला, मतलब अरू पनि कपडा थियो तर उसले देखाएन भने, तर त्यो ड्रेस चाहिँ उसको लागि थियो कि। अनि अर्डर चाहिँ गरेँ, आज केक काट्दाखेरि लगाउनु लाउँछु के गर्छु ल थाहा छैन। सो म चाहिँ अहिले केक लिन गइरहेको छु। त्यही बहिनी नि बेकरीमै काम गर्छ, अनि त्यही भएर उसलाई मैले केक भनिरहेको थिएँ। सो केक ल्याइओरी राखेर जान्छु। अनि क्यान्डल्सहरू चाहिँ एकछिनमा काममा जाँदा जाँदा लिँदै जान्छु कि अहिले फिर्किँदाखेरि लिन्छु। Let's see guys, म गएँ है। एन्ड यस गाइस, हामीहरू चाहिँ यहाँ नेपालदेखि यहाँ पोर्चुगल आएको it's been 1.5 year exact, 1.5 वर्ष भयो हामी आएको। अनि आएदेखिको we are living together, हामी सधैँ सँगै नै छौँ होइन। सो अब 1.5 वर्षमा चाहिँ लास्ट इयर चाहिँ अब मन भयो भने धन थिएन त्यतिखेर होइन, एकदम मन त थियो होइन, तर कस्तो भने त्यो टाइममा चाहिँ हामी यस्तो फेजमा थियौँ कि हामीलाई 5 रुपियाँ खर्च गर्नु नि आफ्नो लागि गर्नु पनि सोच्थ्यौँ के गरौँ कि नगरौँ भनेर। लिटरली मैले त्यो कुन चाहिँ भिडियोमा देखाएको छु त, हामीहरू त्यो के भन्छ फर्स्ट टाइम 3 युरोको टोपी हो कि कतिको टोपी किन्दा कि we was so happy क्या। अनि त्यस्तो सिचुएसन थियो त्यो टाइममा चाहिँ स्टेबल काम थिएन, आवरली के भन्छ आवरली बेसिस इन्कम हुन्थ्यो हाम्रो। अनि त्यही भएर चाहिँ अब लाइक हामीले कति धेरै इन्भेस्ट गरेर आएको थियौँ नि त। अहिले पनि छ त्यो के भन्छ क्रेडिट छ, तर अहिले चाहिँ अलिकति आफूलाई स्टेबल फिल हुन्छ, खर्च गर्नु पनि अलिकति हिम्मत आउँछ क्या। त्यो टाइममा चाहिँ आउँदै आउँदैन थियो होइन, अनि त्यो टाइममा त्यस्तो थियो। सो यो इयर चाहिँ I want to make her birthday, मैले जो सक्ने चाहिँ I want to do. अब म खानाहरू बनाउँछु भनेर भनिरहेको थिएँ, तर मैले हिजो खाना उब्रेकै थियो, अनि मैले त्यही खाएँ। सो अब भरे आउँदा त ढिलो हुन्छ, सो कुनै दिन बनाएर दिन्छु होइन। मेरो हात दुख्यो गले।
Bro, what are you talking about, man?
So त्यही भएर चाहिँ यो इयर चाहिँ म आफूलाई अलिकति स्टेबल भएँ कि जस्तो फिल भएर चाहिँ I have order her dress. त्यस्तो धेरै एक्सपेन्सिभ त होइन, तर म त्यहाँनिर नि ठगीमा परेँ। लाइक मैले अर्डर गर्दा चाहिँ it was अलिकति रेन्ज हाईमा थियो, तर मैले जब अर्डर गरिसकेपछि अहिले त्यही ड्रेस हेऱ्यो भने it's in the discount क्या, डिस्काउन्टमा छ। आया मेरो हात फेरि दुख्यो।
आया, अनि त्यसपछि डिस्काउन्टमा छ। अनि त्यस पछाडि I'm giving her cake। अब केक लिन जाँदैछु। अब केक पनि त्यसो ठुलो होइन, तर it's I think enough हुन्छ। 1 केजीको केक छ। सो यही हो गाइस, तपाईँहरूले कसरी यसरी क्यामेरा पक्रेको पक्रेको गरेर भिडियो बनाउनुहुन्छ? मेरो त हातै दुख्छ होइन। ब्याक इन नेपाल त सक्थेँ, सधैँ गर्थेँ, तर अहिले चाहिँ बानी हटेछ कि एकदम हात दुख्यो। सो गाइस, म अब त्यो केक किनिसकेपछि भिडियो ब्याक गर्छु ल। हात दुख्यो, बाई। अनि चाहिँ गाइस, उसको पनि बोलाउने नाम चाहिँ सुषमै हो, तर लिटरली अहिले चाहिँ धना भन्छ। धना भन्छ भन्दा पनि म त सुषमा पनि भन्छु, धना पनि भन्छु। अनि धना चाहिँ नाम कसरी क्रिएट भयो भन्दाखेरि चाहिँ लाइक हामी दुईजनै काममा दुईजनै सुषमा सुषमा भयौँ नि त। अनि उसलाई चाहिँ एकचोटि सुपरभाइजरले अब नाम लेख्नुपर्छ नि त, कति कति अरू काम भयो भनेर। अनि उसलाई नाम सोध्यो। अनि उसले चाहिँ उसको ओरिजिनल नामहरू ड्यास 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 ड्यास, उसको अलिक लामो छ क्या ओरिजिनल नाम। अनि त्यो भनेर भन्यो। अन्त पछाडि त्यो सुपरभाइजरले चाहिँ के भन्छ, उसको नाम डोना भनेर लेखिदियो क्या। अन्त त्यसो डोना भन्दाखेरि ओके let's change. अब दुई दुईजना एउटै नामको हुँदाखेरि त अब काम लगाउनु अप्ठ्यारो हुन्छ नि त, दुइटै सुषमा हजुर भनेला। अनि त्यस पछाडि उसको त अर्को पनि नाम छ नि त भन्ने भएर चाहिँ अनि अब नाम भयो सुरुमा धनु, यस्तै यस्तै के के भयो होइन। अनि त्यसपछि हाम्रो एउटा साथी कमलाले चाहिँ धना ठिक छ भनेर भन्यो। अनि लाइक त्यहाँदेखि धना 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 भनेको चाहिँ उसको नाम चाहिँ धना हो, तर धना भनेर चाहिँ हामीहरू भन्छौँ, तर उसको पनि बोलाउने नाम चाहिँ सुषमै हो। मेरो हात किन गलेको? अनि गाइस, यो 1.5 इयरमा होइन, लाइक अब सँगै बस्दाखेरि डिस्कस त अभियसली भइहाल्छ होइन। हामीले सायद कतिवटा कुरामा लिटरली काउन्टेबलै छ होला डिस्कस गरेको पनि। अनि तर झगडा चाहिँ एकचोटि पनि गरेको छैन, नबोल्ने यस्तो चाहिँ कहिले नि भएको छैन। सो गाइस, अब आउने दिनहरूमा पनि यसरी नै रहोस् हाम्रो रिलेसन। लाइक अहिले हामी छौँ, अब उसको अब कहिले दाइलाई ल्याउँछ होइन, स्टिल will be together नै होइन। कहिलेसम्म टुगेदर नो वान नोज होइन, लाइफ कहिले केसम्म हुन्छ। सो तर गाइस, अब यो बन्ड चाहिँ I hope and I wish यो अलिकति लाइफ टाइमसम्मलाई रहोस् होइन। यही हो, उसलाई, मेरो साथीलाई यही भिडियोबाट पनि many many happy returns of the day, झन् माई भनेको छु, of the day my dear friend होइन। उसलाई चाहिँ मैले केही, मलाई उसको केही आइडियै छैन जस्तो गरेर रियाक्ट गरिरहेको छु होइन। अरू बेला चाहिँ सोध्थेँ नि त, लास्ट इयर चाहिँ सोधा सोधा गर्थेँ, कहिले हो बर्थडे, कहिले हो बर्थडे सोधिरहेको थिएँ। तर this year चाहिँ मलाई थाहा थियो, मैले अलिअलि क्यालकुलेट गरेको थिएँ, बहिनीहरूलाई पनि सोधिसकेको थिएँ। अनि मलाई अलरेडी थाहा थियो वैशाख 14 भनेर, and it's on April 20। आया, ऊ त्यो पर जाने हो कि होइन, अनि it's April 20मा हो। सो I know already, त्यही भएर मैले उसलाई केही नै भनेको छैन। I don't know she knows hint or not, तर ह्याप्पी बर्थडे। अब भरे भरे म पनि कामबाट थाकेर आएको हुन्छु स्टिल। आया, बहिनीलाई फोन गर्नु पऱ्यो। मनिता भन्ने बहिनी काम गर्ने ठाउँ छ। म यहीँबाट चाहिँ केक लगेर जानु लागेको। सो बहिनी कतातिर छ हेर्दैछु। ओला, ओ म्याम, हेलो, के छ खबर? गाइस, ऊ चाहिँ सिङ्गल छ है। If any one कसैलाई टार्गेट गर्नु छ भने चाहिँ do call me. यहाँनिर केक चाहिँ खान आउनु होला। अब यहीँबाट चाहिँ म केक लगेर जानु लागेको, हेर्नु है, यस्तो छ। हेलो, अनि उहाँ चाहिँ हामीसँगै आउनु भएको हाम्रो साथी भाइ। यहाँ यो चाहिँ मेरो साथीको बर्थडे केक हो। अँ, मैले भने जस्तै रहेछ, thank you. उसलाई नि मैले गोलो सेपको होस् ल भनेर भनेको थिएँ कि। ए, उता पनि रहेछ। हेलो, ए सबजना चिनजानकै छन् यहाँनिर। अँ, चाहिन्छ क्यान्डल पनि। इयर्स इयर्सको होइन, त्यो क्यान्डल मात्रै हुँदैन? थाहा छैन कति इयर्सको, मलाई त त्यस्तो क्यान्डल मात्रै चाहिएको के। होस्, म उताबाट किन्छु।
ए, धना दिदीको हो बर्थडे?
My friend मात्रै लेख्दा हुन्छ, एउटा मात्रै भए पनि हुन्छ। ल ठिक छ, ठिक छ धना, ठिक छ। ओ thanks.
यो चाहिँ मेरो साथीको बर्थडे केक हो गाइस। अब हेलो माई, ल दुईजना देखाइदिएँ है मैले।
Aqui, Belinha. Sem número, né?
Obrigada.
Isabela vai aqui ao lado.
लु ओइ पैसा उ त काट त।
Belinha. Tá bem?
Guys, ए मेरो माइक यहाँ छ त। माइक गाइज, मलाई केक चाहिँ ओभर ज्यादा सेटिस्फ्याक्सन भयो। यही बहिनीले बनाइदिएको हो, यही बहिनीले अर्डर गरिदिएको हो होइन। मैले उसलाई भनेको मात्रै, मलाई सिम्पल चाहिएको छ है भनेर, तर त्यस्तै भयो। मैले यस्तै सानो सानो हेरिरहेको थिएँ कि, अनि माइले फेरि मलाई ब्याग दिनुहुँदैछ। धेरै धेरै धन्यवाद। Muito obrigada. यति राम्री राम्री हुन्छ नि यताको बुढीहरू है, के भन्नु। हामीहरू त यङ मान्छे नि, यति धेरै ब्युटी भएर हिँड्दैन। सो अब म जान्छु यो बोकेर। ओइ गएँ ल, लु बाई।
Tchau, tchau.
त्यो गरेर राखेँ। अब लगभग 1:30 भइहाल्यो। अब मेरो ड्युटी जाने बेला पनि भइसक्यो। यो घरमा राखिवरी जाँदा बेला ठिक्क हुने रहेछ। त्यही भएर म अलरेडी रेडी भएर आएको। म यत्तिकै काममा जाने हो। सो अब मेरो आवाज कस्तो कस्तो आयो भने पनि कन्सिडर गरिदिनु ल। तर साँच्ची हो, मलाई केकसँग चाहिँ अति ज्यादा सेटिस्फाई भएँ, त्यही हो। ए यहाँ फेरि हाम्रो सुड्डी आन्टीलाई फेरि भेट भयो। ए भगवान्, राम्री भएर कता? कहाँ के किन्न? ए ल ठिक छ, त्यो हातको चाहिँ लुकाएको भए हुन्थ्यो। लु बाई, चाउ चाउ। अनि मैले चाहिँ के भन्छ, यो केक मेरो चाहिँ अरू बेला डे सिफ्ट पर्थ्यो स्याटरडे, तर आज चाहिँ नाइट सिफ्ट पऱ्यो। अनि डे सिफ्ट परेको चाहिँ म 5 बजी लिएर जान्थेँ। अनि मैले बहिनीलाई पनि भनेको थिएँ, ल मेरो तिमी हेलो हात हल्लाएको क्या बुढोले। मैले चाहिँ मेरो डे सिफ्ट भएको भए चाहिँ म 5 बजीतिर लिन आउँथेँ नि त। अनि के भन्छ, नाइट सिफ्ट भयो। अनि म 11 बजीतिर मेरो ड्युटी सकेर यता लिन आउँछु नि त भनेको थिएँ। उसको मेरो घर चाहिँ 10 मिनटको पर डिस्टेन्समा सरेको छ नि त उनीहरू, भनेको थिएँ। अनि त आज उसको काम रहेछ, कस्तो हात दुखाउँछ कि, काम रहेछ। अनि त्यही भएर चाहिँ म यतिखेर लिएर, किनकि किन लिन आएको भन्दाखेरि पनि किनकि उसको अस्ति चाहिँ डबल, मतलब आजकल चाहिँ उसको ब्रेकवाला काम थियो, ऊ बिचमा 3 3:30 बजी घर आउँथ्यो। अनि तर यो 2 दिन चाहिँ आएको छैन, माइट बी आज पनि नआओस्, आयो भने पनि ऊ फ्रिज खोलेर हेर्दैन। अनि त्यही भएर चाहिँ अहिले लिइवरी चाहिँ म जाँदैछु गाइज। यही हो हाम्रो थोत्रो एरिया गाइज। अरू बेला चाहिँ म कहिले घरको चाबी बिर्सिँदिनँ थिएँ, आज चाहिँ चाबी बिर्सेछु, त्यही भएर माथि रिङ बजाएँ। सो घरबेटी दिदीले चाहिँ ढोका खोलिदिनु भएन, सो म गएँ है। हेलो गाइज, अब चाहिँ मेरो ड्युटी जाने टाइम भयो। सो म ड्युटी जाँदैछु। एन्ड जतिजना मेरो क्लोज वान्सहरू छ उनीहरूलाई चाहिँ थाहा छ, गिभिङ सरप्राइजेस अनि making them happy, cooking is my love language भनेर। सो आज पकाउनु त मैले केही नै पकाएन। सो केक सेक राखेँ, अनि ड्रेस अस्ति नै किनेर ल्याइसकेको थिएँ। सो अब चाहिँ जान्छु। अब मेरो भरे कतिखेर सिफ्ट सकिन्छ अनि ब्याक आइवरी होइन ठिक मेरो युट्युब भिडियो त। अनि आएर चाहिँ मेरो साथीको बर्थडेको केक काट्ने। मैले चाहिँ केक त एकचोटि राख्छु। I hope घरबेटी दिदीले चाहिँ मेरो साथीलाई पनि नसोधियोस् अनि मेरो साथी आज ब्रेकमा घर पनि नआओस्, होपफुल्ली त्यस्तै होस्। सो गाइज, अब म चाहिँ ड्युटी जाँदैछु। अनि I'm giving her surprise, यो होइन कि that I need in return भनेर। बट गाइज, मैले चाहिँ यहाँनिर लाइटर किनेँ, किनकि हामीसँग लाइटर छैन, सबसे सस्तो सानो खालको लाइटर किनेँ।
अब चाहिँ जाँदैछु। यहीँ अगाडि मेरो साथीको दोकान, रेस्टुरेन्ट पनि पर्छ। अनि म के भन्दै थिएँ भने, लाइक मैले अगाडि नै भनिसकेको हो कि भनिसकेँ। अनि गाइस, मैले अगाडि नै भनिसकेको छु, मेरो लभ ल्याङ्ग्वेज भनेको चाहिँ making others happy, giving surprises and cooking, होइन? अनि यो मैले के भन्छ, उहाँ के भन्छ, मैले इन रिटर्न केही कुरा पाउँछु भनेर गरेँ नि, तर this things makes me happy, होइन? ब्याक इन नेपाल पनि म अरूलाई खुसी बनाउँदाखेरि, कसैको लागि सरप्राइज दिँदाखेरि I always used to be so happy क्या। मैले लिटरली धेरैजनालाई रुवाएको छु। लाइक फर्स्ट टाइम कसैलाई सरप्राइज दिँदा त अभियसली धेरै, मतलब अनएक्सपेक्टेडली कसैले सरप्राइज दिँदा रुन्छ नि त। त्यसरी मैले धेरैचोटि धेरैजनालाई रुवाएको छु, होइन? सो रुवाएको छु इन the sense, त्यो रुवाएर म खुसी भएँ होइन, त्यो रुवाइमा चाहिँ they were so happy के। सो गाइस, यही हो, यही भन्न चाहन्छु। अब भरे आउने, केक चाहिँ काट्ने, अनि मेरो भिडियो the and गर्ने। Okay guys, till then watch my video. A guys, मैले त्यहाँनिर त्यो के भन्छ, मैले इन्डियन सप, इन्डियन भन्दा नि बङ्गलादेशी सपमा चाहिँ त्यो के भन्छ, चुइगम र लाइटर किनेको नि त। अनि मैले लाइटर मागेँ, होइन? अन्त पछाडि यस्तो गरेर तिन चारवटा थरीको थियो कि। अनि मैले त्यसो भने कति प्राइस हो भनेर चेक गर्नुपर्छ भनेर भने, सबैभन्दा सस्तो कुन हो भनेर सबैभन्दा तलको भनेर नि। अन्त यी त सानो हुँदो रहेछ नि त, यहाँ मेरो ब्यागमा छ। अनि त्यसै के भन्यो भने चुरोट खानालाई हो भनेर भन्यो के। अन्त नि I was like, ला के भन्ने, अनि होइन क्यान्डल बाल्नलाई भनेर भने, होइन? मैले कस्तो के मान्छेको थट चाहिँ कस्तो भने हामीले केही कुरो किन्ने बित्तिकै अब त्यही भएर चाहिँ मलाई कस्तो त्यो अजिब लाग्छ कि म त केही किन्न हुँदैन ल, सेल्फ युजको लागि भन्ने चाहिँ कहिले केही काम पनि पर्न सक्यो हुन्छ। ओके, लाइटर किनेर ग्यास बाल्न पनि सके हुन्छ नि त। He can ask, त्यो के भन्छ, ग्यास बाल्नलाई भने हुन्थ्यो, तर he was direct के चुरोट तान्नलाई हो अरे के। ओ my God, यही हो गाइस, मेन्टालिटी भने यस्तै हुन्छ क्या मान्छेहरूको। गाइस, मेरो चाहिँ बल्ल छुट्टी भयो, होइन? सो म चाहिँ अब हतार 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 घर जाँदैछु। साथीको बर्थडे, म कस्तो नर्भस भइरहेको छु कि, किनकि उसको दिदी, उसको बहिनीले अलरेडी बर्थडे विस गरेको देखिरहेको थिएँ मैले अघि। एकछिन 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 मोबाइल हेरेर न त आज खासै भ्याएर छैन। अनि उसलाई चाहिँ मैले यो प्रिटेन्ड गरिरहेको छु कि मतलब मैले उसको बर्थडे बिर्सेँ भनेर, तर मैले बिर्सेको छैन। सो एकैचोटि मतलब घर आएर केक काटेर चाहिँ ह्याप्पी बर्थडे भन्नु पर्ला भनेको, खै प्लानै फुस्केला कि खै सरप्राइज हुन्छ कि हुँदैन, म ओभर नर्भस भइरहेको छु क्या। सो अहिले चाहिँ घर जाँदैछु, अब छिटो छिटो घर जान्छु। मेरो ब्याट्री पनि अलमोस्ट, खोइ ब्याट्री यत्तिकै सकिन्छ कि यत्तिकै सकिन्छ थाहै छैन, किन के गरेर सकिन्छ सकिन्छ। अनि अघि म यो बाटोमा बिहानै जाँदाखेरि कस्तो दामी बाँसुरीको धुन बजाइरहेको थियो एउटा मान्छेले, होइन? यताको मान्छेले। मलाई चाहिँ कस्तो दामी लागेर बाँसुरीको धुनको हतार हतार भिडियो गर्दै थिएँ। त्यसले चाहिँ के गरेको भनेर भन्यो। अनि मैले चाहिँ it was nice भनेर भनेँ मैले, तर त्यो भिडियो चाहिँ भयो, तर अडियो किन भएन मलाई थाहा छैन गाइस। अब म घर छिटो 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 जान्छु। I don't know surprise हुन्छ कि हुँदैन, तर अब छिटो छिटो घर जान्छु अनि रेडी बस्छु, रेडी।
गाइस, मैले अस्ति ए अघि किनेको लाइटर चाहिँ यही है, एकदम सानो छ। अनि योभन्दा पहिले पनि मैले अलरेडी भिडियो बनाइसकेको थिएँ, मतलब न्यु इयर 2082को मेरो साथी कमलासँग। त्यो भिडियो चाहिँ मलाई एडिट गर्न टाइमै नपाएर यो विक चाहिँ एकदम बिजी थियो नि त काम, अनि भएन। सायद त्यो भिडियो पहिले आउँछ नि, त्यो भिडियो पछि आउँछ होला। साथीलाई कुरिरहेको छु, आएकै छैन। 9 11:35 झन् 41, अरू बेला त 45 यस्तोतिर आउँछ। त्यो भएर म यहाँ केकहरू, उसको गिफ्टहरू रेडी गरेँ, क्यान्डल लाइट सबै रेडी गरेर बसेँ। म पनि आएर मुखसुख धोएर रेडी छु। केक काट्ने बित्तिकै म चाहिँ उल्टेर उठ्छु पल्टिहाल्ने। अब यहाँ म ओछ्यान लगाइहाल्छु, मेरो अलरेडी रेडी छ। यसलाई ब्ल्याङ्केट लगाएर नि अनि सुतिहाल्ने। आया गाइस, थाकेर लो कस्तो सुत्न मन लागेको छ। हिँड्ने मेरो लुगा पनि अलरेडी रेडी गरिसकेँ, सुत्न नै अब बस्ने सुतिहाल्ने। साथी नै आएन। ऊ ततपत्र छ म परेछ। ऊ त्यहाँ केक छ, उसलाई लिने लुगा छ। कहाँ गयो? अरू बेला त्यतिखेर टुइङ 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 फोन आउँछ त फोनै आउँदैन त। म गलिसकेँ, मलाई निन्द्रा लागिसक्यो। गाइस, फाइनली मेरो साथी आयो। पक्नु है, म यहाँ क्यान्डल बाल्छु। यहाँ छ केक। खोइ कहाँबाट आयो? आउँदैन त मतलब। माथि चढेको आवाज आउनुपर्ने, आएकै छैन। कहाँ गएछ? ए तल बाइक त्यो साथीहरूसँग आउँदैछ होला कि।
Happy birthday to you. आउनु भित्र। Happy birthday to you. ल, यहाँ बस्नु।
Thank you so much साथी।
लु, यो लुगा लाउनु त, अनि केक काटौँ।
के गरे यस्तो?
कुर्दा कुर्दा मान्छे अझ यस्तो काम्दैन। लु छिटो। अलि उ त्यो क्यान्डल उ त्यो हुन्छ के। लु, ह्याप्पी बर्थडे टु you. के गर्नु, साथी न सङ्गी, एक्लै एक्लै रङ्गी भनेको यही रङ्गी चङ्गी। यता चक्कु त पाउँदैन रहेछ नि। लु, अब विस माग्नु त, विस माग्नु।
Thank you so much.
मैले thank you थोरै न भन्नु मागेको त, विस आँखा चिम्लेर विस माग्नु।
ओ, के भन्नु त नि?
लु छिटो विस मागेर त्यो क्यान्डल मारिहाल्नु। लु, फु गर्नु। लु, ह्याप्पी बर्थडे टु you. कोही छैन, हामी दुईजना मात्रै हो। लु।
Thank you, me.
Happy birthday to you.
To you, me.
लु लु, केक काट्नु। लु, happy birthday to you, happy birthday to you.
दाउनु।
लु, अब गाइस, मैले त हो यहाँको हकदार। ए, दावाले के भनेको थियो भने पहिलो केक काटेको पछि मलाई भनेको थियो, को बर्थडेवाला मान्छेले खान्छ पहिले कि तपाईँले खान्छ भनेको थियो। लु, ह्याप्पी बर्थडे। धन्न केक देखेन छ।
म त कहाँ दिनु त?
लु, ह्याप्पी बर्थडे साथी।
Thank you साथी।
ए, यो बर्थडे गिफ्ट, तर बर्थडे गिफ्ट कसरी लगाउने भन्ने कुरा चाहिँ दुइटालाई थाहा भयो नि, त्यही भएर यसरी लाङफ्याङ लगाएको छ है आजलाई चाहिँ। लु गाइस, मलाई यस्तो, आज मलाई यस्तो थकाइ लागेको थियो।
ड्रेस।
लु guys, thank you for watching my video. See you in the next video. यति भन्दै do like, share, subscribe. Bye. Happy birthday साथी।
Thank you साथी।
हिजोको सरप्राइज कस्तो लाग्यो? हामी त सुतिहाल्यौँ गाइस।
ओ my God, हिजोको सरप्राइज चाहिँ नसोचेको नै भयो होइन। कस्तो म त यहाँ आएपछि त के बोलौँ के बोलौँ भन्ने भएको क्या, एक्कासी त्यो देख्दा त ला।
के देख्नु?
अनएक्सपेक्टेड भयो हिजोको बर्थडे, रमाइलो नि भयो, एकदमै मन खुसी भयो।
ल, happy birthday.
Thank you.